नमस्कार। हामी आज तपाईहरुलाई यो भदौको सुन्दर दृश्यहरू देखाउन गइरहेका छौँ, जुन पोखरा महानगरपालिका को यो फेवाताल देखिरहेको छ अहिले। त्यसैगरी यो फेवा फाँट, यो फेवातालको यो पश्चिमी फेवातालदेखि माथिको यो फेवा फाँट हो। यो पोखरा महानगरपालिकाको वडा नम्बर 18, 22, 23 र 24 पर्ने गर्छ। र यहाँबाट हामी यो बाटो हुँदै अहिले हामी यहाँ देख्न सक्छौँ पुल, पोखरा 23 को यो माथुम, यो पुलबाट यता माथि पञ्चासीसम्म जान सकिन्छ। यो पनि पोखरा महानगरपालिकामा पर्छ। त्यसैगरी डाक्टर योगी विकासानन्दको आश्रम पनि यो सुन्दर गाउँ बराङमा रहेको छ। अहिले हामी देख्न सक्छौँ यो रातो रातो बिल्डिङ, यो डाक्टर योगी विकासानन्दको आश्रम यहाँ रहेको छ। यहाँ घाटसिनासम्म लोकल बस चल्छ, त्योबाट हिँडेर 20-25 मिनटमा वा साधनमा यताबाट घुमेर पनि त्यहाँ आश्रममा पुग्न सकिन्छ। यो पश्चिमी भागमा सूर्य गइसकेको कारणले अहिले हामीले त्यति राम्रो देखाउन सकेनौँ। यो कुदिम डाँडा दमदमे सिधा नै पञ्चासी भाग अहिले देखिएको छैन एन्टिलाइटको कारणले। हामी अहिले यहाँ बराङ मकानपुरसम्म अलिअलि देख्न सक्छौँ। यो सुन्दर दृश्य हेर्नको लागि तपाईँ यो पोखरा 23 को मणि डाँडामा आउनुभयो भने यहाँबाट देख्न सकिन्छ। त्यसै गरी हामी तपाईँलाई यता अन्नपूर्ण गाउँपालिकाको यो गाउँहरू, यो अधिकारी डाँडा, सिम्पाली, फल्लापानी पनि यहाँबाट नागडाँडा हामी अहिले देखाउन सकिरहेका छौँ, देखिरहेको छ। अन्नपूर्ण गाउँपालिकाको यहाँ चाहिँ अहिले केन्द्र यहाँ रहेको छ, नागडाँडा हो। यहाँबाट बागलुङतिर जाने पश्चिमी जुन मध्य पहाडी लोकमार्ग पनि यहाँ छ, यही डाँडामा पर्छ। पारिपट्टि धम्पुस देखिएको छ। हिमाल यो बर्खाको समय बादल लागेको कारणले हामीले तपाईँहरूलाई हिमालयको सुन्दर दृश्य देखाउन सकेनौँ। पछिल्ला भिडियोहरूमा तपाईँलाई हामी यो देखाउनेछौँ। हामी यो कास्कीकोट हो जहाँ कश्यप ऋषिले तपस्या गरेका थिए। यसैको नामबाट नै यो कास्की जिल्लाको नामाकरण भएको हो भनेर पनि लिने गरिन्छ। यहाँ पहिला राजाले राज्य सञ्चालन गर्नुभएको थियो। धन्यवाद। यो भिडियो हेरिदिनु भयो यसको लागि तपाईँहरूलाई धन्यवाद।